इसाई एकताको निम्ति प्रार्थनामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। दर्शकवृन्द, यदि तपाईँ यो प्रार्थनाको विषयमा सहमति हुनुहुन्छ भने मसँगै मेरो आवाजसँगै तपाईँ सहभागी हुन सक्नुहुनेछ। म प्रार्थना गर्नेछु। आउनुहोस् प्रार्थना गरौँ। हे परमेश्वर पिता, म प्रार्थना गर्दछु कि भजन सङ्ग्रह 133 को 1 पदलाई दाबी गरेर दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। प्रभु, यो पदलाई म दाबी गरेर प्रार्थना गर्छु। यो समय नेपालमा जति पनि ईसाईहरू छन्, जति पनि पिता पुत्र पवित्र आत्मामा विश्वास गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैजना एकतामा बस्न सकुन्, एकतामा आत्मा र सत्यतामा तपाईँलाई आराधना गर्न सकुन्। पिता परमेश्वर, शैतानले कतिपटक एक आपसमा चाहिँ त्यो विरोधको भावना हालिदिन्छ, एक अर्कालाई चाहिँ असहयोग गर्ने त्यो हृदय हालिदिन्छ। पिता, हामी प्रार्थना गर्छौँ त्यहाँनिर कुनै पनि शैतानिक बाधा र विघ्नहरू नआउन सकोस्। प्रत्येक ईसाईले प्रभु ईसाईलाई सहायता गर्न सकोस्। प्रत्येक ईसाईको मन तपाईँ येशूको जस्तै मन हुन सकेको होस्। प्रत्येक ईसाईले हातमा हात र काँधमा काँध जोडेर अगाडि बढ्ने त्यो हृदय दिनुहोस् पिता। प्रत्येक ईसाईहरूलाई तपाईँ परमेश्वरले आफ्नो चर्चमा एकता ल्याउनको लागि, आफ्ना विश्वासीहरूको माझमा एकता ल्याउनको लागि सहायता गर्नुहोस् पिता। प्रत्येक ईसाई पास्टरहरूको बीचमा तपाईँ परमेश्वरले एकता ल्याउनुहोस्, दाजुभाइहरूको प्रेममा बाँच्नुहोस् भनिकन बिन्ती गर्छु पिता। उनीहरू विश्वमा एउटा ईसाईहरू एकतामा रहन्छन्, ईसाईहरूको एकजुट हुन्छ, ईसाईहरूको मन मुटु एउटै हुन्छ भनेर चाहिँ चिनिन सकुन् पिता। नेपाली ईसाई जगतमा त्यस्तो ठुलो पर्खालहरू निर्माण भइरहेको छ, एकले अर्कालाई कतिपटक सहायता नगरेको अवस्था देखिएको छ। हे पिता, यो अनेकता भनेको शैतानको चिन्ह हो। यो अनेकता चाहिँ शैतानले मात्र ल्याउँदछ। तपाईँ येशू मसीहले, तपाईँ पिता परमेश्वरले जहिले पनि एकता चाहनुहुन्छ। म प्रार्थना गर्छु तपाईँको इच्छा पुरा हुन सकोस्, सम्पूर्ण नेपाली ईसाई जगत एकतामा आउन सकोस्, सबै एकबद्ध रूपमा अगाडि बढ्न सकुन् पिता। तपाईँको वचनलाई हातमा लिएर, तपाईँलाई साथमा लिएर तपाईँको प्रार्थनामा जिउने व्यक्ति बनाउनुहोस् पिता। प्रत्येकलाई तपाईँले आफ्नो मन दिनुहोस् पिता। धन्यवाद परमेश्वर पिता, तपाईँ हाम्रा प्रार्थना सुन्नुहुने, हामीलाई जवाब दिनुहुने परमेश्वर हुनुहुन्छ। मैले प्रत्येक ईसाईहरूको निम्ति प्रार्थना गरेको छु। प्रत्येक ईसाईले प्रभु तपाईँको नाउँलाई उचाल्न सकोस् एकतामा रहेर। यो एकतामा रहने कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। परमेश्वर तपाईँ हामी प्रत्येकलाई सहायता गर्नुहोस् पिता। आज प्रत्येक पास्टरहरूको एकता हुन सकोस्। आज प्रत्येक विश्वासीहरूको एकता हुन सकोस्। आज प्रत्येक जवान ईसाईहरूको एकता हुन सकोस्। आज प्रत्येक दिदीबहिनी ईसाईहरूको एकता हुन सकोस्। आज प्रत्येक बाल बालिका ईसाईहरूको चाहिँ एकता भएर अगाडि बढ्न सकुन्। धन्यवाद दिँदै यो प्रार्थना बिन्ती तपाईँ येशू मसीहको हातमा सुम्पँदै आशिष माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन, आमेन।